पहिलोपटक दोहोरी गीत गाउनुभयो,
पहिलोपटक।
कस्तो अनुभव कस्तो भयो हजुरको?
मिठो अनुभव भयो, एकदम सजिलो मिठो।
समय दोषी भो दुईटा खोली बिसिँदा कोसी भो, मान्छे भुल्यो ल्याउमा बरीलाई, मान्छे भुल्यो ल्याउमा बरीलाई, आँखा आँखा जुधेपछि मनले मलाई बुझेपछि बस्यो माया जीवनभरिलाई, आँखा आँखा जुधेपछि मनले मलाई बुझेपछि बस्यो माया जीवनभरिलाई।
नेपाल धेरै राम्रो कन्ट्री छ अनि पहाड हिमाल, नेपाली जनता धेरै राम्रो छ अनि मनपर्छ। कसरी मा भुले के मामा भुले, मरेको थिएँ जागेर आए, मरेको थिएँ जागेर आए, खोज्दै थियो चिहान भागेर आए, नाथ मोहे अब की बेर उबारो, मोहे अब की बेर उबारो।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज अलिकति फरक तर तपाईँले हेर्नै पर्ने विशेष कुराकानी लिएर आएको छु। DAR मुभिजले निर्माण गर्न लागेको एउटा विशेष गीतको विषयमा हामी केन्द्रित हुँदैछौँ। DAR मुभिजले चाहिँ भारतीय गायिका दीपशिखासँग चाहिँ सहकार्य गरेर लोकदोहोरी गीत निकाल्दै हुनुहुन्छ। अचम्म लाग्ला भारतीय गायिकाले त्यो पनि लोकदोहोरी गीत गाउनुभयो भनेर। अवश्य उहाँले गाउनुभएको गीत आउँदैछ छिट्टै नै, तर कस्तो भयो आजको रेकर्डिङ र कसरी चाहिँ पहिलोपटक नेपाली लोकदोहोरीमा प्रवेश गर्दा कतिको सहज भयो, यो विषयमा कुराकानी गर्छु। थोरै गाह्रो होला उहाँलाई नेपाली बोल्न, बिचबिचमा उहाँले आफ्नो चाहिँ मातृभाषा प्रयोग गरेर बोल्नुभयो भने पनि यसलाई अन्यथा नलिदिनुहोस्। यति चाहिँ सोच्नुहोस् कि भारतीय गायिकाले पनि नेपाली गीतलाई, अझ भन्नुपर्दाखेरि नेपाली लोक संस्कृतिलाई माथि पुर्याउन ठुलो योगदान दिन प्रवेश गर्नुभएको छ। यसमा हामी खुसी हुनुपर्छ भन्दै लाग्छु कुराकानीतर्फ। तपाईँलाई स्वागत छ।
नमस्ते।
हजुर, अहिले कति भयो नेपाल बस्नु भएको?
2 वर्ष भयो।
2 वर्ष। पहिलोपटक दोहोरी गीत गाउनुभयो,
पहिलोपटक।
कस्तो अनुभव कस्तो भयो हजुरको?
मिठो अनुभव भयो, एकदम सजिलो मिठो।
सहज रहेछ गीत गाउन नेपाली? नेपाली गीत गाउन सजिलो रहेछ?
एकदम सजिलो छ।
सजिलो। दोहोरी गीत गाउन चाहिँ सजिलो।
सजिलो छ।
मन पर्यो तपाईँलाई गीत?
मन पर्दैन।
मन पर्यो। हजुरको परिवार नै यतै बस्नुहुन्छ? फ्यामिली?
नै, फ्यामिली महाराष्ट्रमा छ।
हजुर
इन्डियामा महाराष्ट्रमा पुनामा छ।
हजुर। तपाईँलाई कसरी आयो नेपाली भाषा बोल्न चाहिँ?
फ्रेन्ड्स र शिष्य इन्डियन कल्चरल सेन्टरमा म काम गर्छु अनि शिष्य फ्रेन्ड्स
हजुर। तपाईँसँग बस्ने साथीहरू चाहिँ सबै नेपाली हुनुहुन्छ त्यहाँ?
मोस्टली। या।
अनि तपाईँ जस्तो त्यहाँ बसिरहँदा तपाईँको कल्चरमा चाहिँ तपाईँलाई सिकाउने साथीहरू चाहिँ कस्तो हुनुहुन्थ्यो? गीत सङ्गीत सिकाउने हुनुहुन्थ्यो?
शास्त्रीय सङ्गीत।
हजुर।
शास्त्रीय नै, नेपाली शास्त्रीय, भारतीय शास्त्रीय सङ्गीत।
नेपाली शास्त्रीय सङ्गीत पनि हजुर। भारतीय शास्त्रीय सङ्गीत सिक्न चाहिँ नेपाली कलाकारहरू पनि जानुभएको थियो?
नेपाली कलाकार पनि छ अनि इन्डियन कलाकार पनि छ।
हजुर। त्यहाँ बस्दाखेरि चाहिँ जस्तो यहाँ आइरहँदा नेपाली गीत गाउँछु भन्ने चाहिँ सोच्नु भएको थियो? पाउँछु, गाउन पाउँछु भनेर
नै, अहिले सोच्नु पाउँछु न, पछि पछि सजिलो भयो।
भयो। अनि तपाईँले पाउनुभयो त्यो अवसर?
या, अवसर
तपाईँलाई कसले अवसर दिनुभयो यो दोहोरी गीत गाउन चाहिँ?
यो पहिलो अवसर छ।
कसले दियो तपाईँलाई गाउन?
रमा दाहाल अनि प्रभावनजी।
हजुर।
या।
तपाईँ कति दिन लाग्यो दोहोरी गीत सिक्न? कि सुरुमै गाइदिइहाल्नु?
नै, एक सप्ताह लाग्यो।
स्टुडियोमै आएर सिकिदिनु भयो?
स्टुडियोमा आएर थोडा सपोर्ट अनि प्रोनाउन्सिएसनको लागि थोडा सा गाह्रो भयो पछि।
हजुर, नत्र त सजिलो भयो।
या।
नेपाली गीतलाई त्यति धेरै रुचाउन्नन् भन्छन् होइन अन्य ठाउँहरूमा, तपाईँलाई चाहिँ मनपर्छ नेपाली गीत?
नेपाली गीत मनपर्छ।
हो, नेपालीहरू चाहिँ कतिको मनपर्छ? नेपाली जनता कतिको मनपर्छ?
नेपाली जनता धेरै राम्रो छ अनि मनपर्छ।
मनपर्छ भनेको नेपालीहरूले चाहिँ सपोर्ट गर्छ हजुरहरूलाई, हो?
है, सपोर्ट
यो कुराले खुसी लागेको छ,
एकदम खुसी लाग्छ।
खुसी लागेको छ है। अहिले आएर जस्तो नेपाली गीत गाइरहँदाखेरि चाहिँ हजुरले पाउनुभएको सपोर्ट त छँदैछ होइन, अरू गीतहरू चाहिँ नेपाली गाउनु भएको छ कि छैन कि यो पहिलो हो?
यो पहिलो दोहोरी गीत छ, पहिलो।
दोहोरी गीत पहिलो यो, अरू अरू गीतहरू गाउनु भएको छ शास्त्रीय गीत?
अरू गीत छ शास्त्रीय नै, नेपाली कम्पोजिसन्स। भूपेन्द्र रायमाझी रेडियो नेपालमा काम गर्छु। तो रेडियो नेपालमा अनि पर्सनल स्टुडियो, स्टुडियो साउन्ड मेल।
त्यहाँतिर काम गर्नुहुन्छ।
या
तपाईँले चाहिँ यहाँ नेपालमा आएर कुनै पेसा अँगाल्नु भयो, कुनै जागिर गर्नुभयो?
अनि म इन्डियन एम्बेसीमा music teacher, music vocal teacher, as a vocal teacher.
भनेको म्युजिक चाहिँ तपाईँले त्यहाँ सिकाउनुहुन्छ इन्डियन एम्बेसीमा कि इन्डियन क्लासहरूमा स्कुलको विद्यार्थीहरूलाई?
यहाँ विद्यार्थी मोस्टली नेपाली छ, मोस्टली नेपाली छ,
ओहो, र इन्डियन एम्बेसीमा मोस्टली नेपालीहरूलाई तपाईँले नेपाली विद्यार्थीलाई, कस्तो खुसी लाग्यो।
नेपाली विद्यार्थी छ।
तपाईँले यहाँ आइरहँदाखेरि चाहिँ जस्तो एकदमै सम्झना योग्य कुराहरू चाहिँ के के लाग्छ नेपालको?
नेपाल धेरै राम्रो कन्ट्री छ अनि पहाड, हिमाल सबै सब लोग सब राम्रो छ एकदम।
लोकगीत चाहिँ सुन्नुहुन्छ तपाईँले? कुन गीत सुन्नु भएको छ बढी भन्नुहोस् त?
त्यही कुन गीत छ याद
जस गीत सङ्गीत चाहिँ बजिराख्छ, सुनिराख्नु।
नारायण गोपालको छ,
ए, नारायण गोपालहरूको,
यो ब्रिज भक्तराज आचार्य,
ए भक्तराज आचार्य, ओहो हो, पुरानो पुरानो कलाकारहरूको चाहिँ तपाईँ सुन्नुहुन्छ।
पुरानो पुरानो कलाकार।
तपाईँले आउने गीत गाउनुभन्दा अगाडि तपाईँले आज गाउनुभएको गीत गाइदिनुहोस् न।
एउटा गीत छ मेरो मन परे, नारायण गोपालजीको छ।
हजुर, ओके, पहिला नारायण गोपालकै गाउनुहोस्, त्यसपछि तपाईँको गाउँला।
कसरी मा भुले के मामा भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा के भाकामा, कसरी मा भुले के मामा भुले।
आहा, कस्तो मिठो स्वर रहेछ त है। प्रशंसा गर्दैन साथीहरूले तपाईँलाई तपाईँको स्वरदेखि?
हाँ साथी, या
गर्नुहुन्छ। तपाईँले भारतीय गीतहरू चाहिँ कतिवटा गाउनुभयो?
70, मोर देन 70। या
ओके, त्यहाँ त एउटा दुइटा गीत गाउँदै पपुलर हुन्छन् रे नि हो? कतिको सजिलो छ भारतमा चाहिँ गीत सङ्गीतबाट चर्चामा आउन?
फिल्मी और नन फिल्मी?
नेचुरली त्यहाँ अब गाउने गीतहरूबाट।
बलिउड फेमस छ भारतमा तो हाँ, लताजीको, मेरो फेभरेट सिङ्गर लता मङ्गेशकर, आशा भोसले।
हजुर, बलिउड गीत गाउनु भएको छैन? ओके, तपाईँ आफैले चाहिँ गाउनु भएको छैन बलिउडका गीतहरू चाहिँ?
क्या
आफै
नहीं, not yet, but अभी थोड़ा शॉर्ट फिल्म्स, जिंगल्स, ये सब।
भनेको तपाईँले त्यहाँ चाहिँ गाउने गीतहरू छोटो चलचित्रहरूको चाहिँ गीतहरू गाउनु पाउनु भएको छ।
हाँ, छोटो चलचित्र।
ओके, त्यहाँका केही कुराहरू मैले अघि पनि भनिसकेँ, तपाईँ पूर्ण नेपाली जान्नुहुन्न होइन, तर यति मिठो नेपाली त बोल्नु भएको छ, कस्तो खुसी लाग्यो। तपाईँलाई नेपाली भाषा सिक्न कति समय लाग्यो?
2 वर्षमा जति सिक्नुभयो।
2 वर्ष भयो तपाईँ यहाँ आएको त्यसो भए है?
2।
2 वर्षमा यो यति धेरै सङ्गत गर्नुभयो साथीहरूको,
साथीहरू धेरै राम्रो छ। मेरो प्रिय साथी रमा अनि प्रभावनजी।
उहाँहरूसँग मजाले घुलमिल हुन्छ तपाईँको, उहाँहरूको सपोर्टमा आज दोहोरी गीत गाउनु भएको छ, गाइदिनुहोस् न त त्यो गीत।
एकदम एकदम। एक्चुली ते आर्थीमा पिराती बुन्नुलाई, वर्षको रे शब्द सुन्नुलाई, माछी भुले लेउमा बरीलाई, माछी भुले लेउमा बरीलाई, आँखा आँखा जुधेपछि मनले मलाई बुझेपछि बस्यो माया जीवनभरिलाई। आँखा आँखा जुधेपछि मनले मलाई बुझेपछि बस्यो माया जीवनभरिलाई।
आहा, दोहोरीमा पनि त कस्तो सुहाएको क्लासिकल आवाज है।
अलिकति क्लासिकल।
तर क्लासिकल आवाजहरू त्यति फिट हुँदैन भन्छन् कि, यो दोहोरी भनेको नेचुरल आवाजहरू हुन्छ नि, त्यो गाउँमा गाइराख्ने आवाजहरू चाहिन्छ भन्छन्, तर तपाईँको सुट भएको छ।
हाँ, सुट भएको छ। Actually classical music help, actually we get some help from classical music, so that makes the singing easier. Yeah.
जस्तो यो क्लासिकल म्युजिकबाट पाउनु भएको ज्ञानहरू थोरै बताउनुहोस् न। नेपालमा आएर चाहिँ क्लासिकल क्लास लिनु भएको छ कि छैन, कि भारतीय क्लासिकल क्लासबाटै तपाईँ पर्फेक्ट हुनुहुन्छ?
नहीं, पर्फेक्ट नहीं, it's a slow process. एकदम बिस्तारै बिस्तारै गर्नुपर्छ, शिष्यहरूको तयार गर्नुपर्छ। अनि एकदम बेसिक अलङ्कारदेखि सा अनि रागहरू अनि गीतहरू बिस्तारै बिस्तारै सिकाउनुपर्छ।
तपाईँले सिकेको त्यो शिक्षालाई होइन कसरी बाँड्नुहुन्छ अरूलाई चाहिँ, अरूलाई कसरी सिकाउनुहुन्छ तपाईँले चाहिँ? सिक्न चाहन्छ नि
How you teach to other students?
हाँ, ये त्यो एक्चुअली सादेखि सा सा यो साको लगाव, ये I start with the basic training, basic voice training, voice culture, and then फेरि अलङ्कारहरू, रागहरू अनि तालहरूको सबैको ज्ञान दिनुपर्छ।
भनेको पूर्ण ज्ञान भयो भने सहज छ गीत सङ्गीत सिक्न, होइन? ज्ञान चाहिँ चाहियो, तर ज्ञान हुनेहरूले पनि गरेका छैनन् नि होइन?
ज्ञान चाहियो।
धेरै त बाठो भन्नेहरूले पनि काम त त्यो त एकदमै पर्फेक्ट देखिन्न नि है,
पर्फेक्ट नै, बट कन्टिन्युस प्रोसेस एकदम
कन्टिन्युस छ। ओके, तपाईँले गाउनुभएको अर्को नेपाली गीत कुनै छ?
छ।
गाइदिनुहोस्।
एक नेपाली गजल छ।
ओके,
ये
शब्द याद गर्न गाह्रो भयो?
मरेको थिएँ जागेर आए, मरेको थिएँ जागेर आए, खोज्दै थियो चिहान भागेर आए, खोज्दै थियो चिहान भागेर आए, मरेको थिएँ जागेर आए, मरेको थिएँ जागेर आए। मनमोहन राज भण्डारी उनको साउन्ड मिल स्टुडियो छ, त्यो स्टुडियोमा रेकर्ड गर्नुभयो।
ओके, तपाईँले त चिन्नुहुन्छ होला हाम्रो एकदमै पपुलर कलाकार नेपालको होइन, उदित नारायण झा होइन? तपाईँहरूको चाहिँ क्षेत्रमा गएर, अझ भनौँ न भारतमा गएर डेरा जमाइराख्नु भएको छ। तपाईँलाई पनि नेपालमा आएर त्यस्तै चर्चा पाऊँ भनेर आउनु भएको हो? यो क्षेत्रमा चाहिँ अलिकति त्यही अनुसारको चाहिँ म पनि नेपालमै केही गरौँ भनेर आउनु भएको हो?
अनि I want to go back to my country. म भारतमै सेटल हुनेको इच्छा चाहन्छु।
हजुर, नेपालमा चाहिँ केही भयो भने चर्चा चाहिँ कमाऊ भन्ने चाहिँ हो तपाईँको।
उतै मेरो घर छ, मेरो सब फ्यामिली छ अनि छोरी छ। त
तपाईँको विवाह नेपालमा भएको हो?
नै
नेपालमा भएको होइन विवाह भनेपछि विवाह भारतमै भएको हो।
भारतमा। मेरो हस्बेन्ड भारतमा छ,
कति ए भारतमै हुनुहुन्छ? छोराछोरी?
छोरी मेरो सँग छ।
छोरीले चाहिँ गाउने केही देखाउँछ लक्षण?
छोरी गाउँछ अलिकति, मिठो गाउँछ।
गाउँछ, मिठो गाउँछ। हो। तपाईँलाई चाहिँ यो ठाउँमा आइरहँदाखेरि, नेपालमा आइरहँदाखेरि चाहिँ जस्तो नेपाल नबस्नु आफ्नै देश आउनु भन्नुहुन्न श्रीमानले?
नहीं, क्या बोलते हैं, in between he keeps coming.
He's asking, doesn't your husband tell you don't stay here and come back home?
नहीं नहीं, नो, नहीं नहीं, it's not like that. Because my tenure is over as a teacher in the Indian Embassy. I have completed my tenure. अब घर वापस I have to go back.
तपाईँ यहाँ बसिरहँदा तपाईँलाई मनपर्ने गायक गायिका नेपाली को को हुनुहुन्छ?
अन्जु पन्त।
हो, भेट्नु भएको छ?
नै, भेट्नु भएको छैन।
भेट्न मन लागेछ? अनि गायकमा
गायकमा इतना थाहा छैन मलाई।
थाहा छैन त्यति धेरै
भक्तराज आचार्यको गीतहरू अनि उनको छोरा, छोरा नाम
गीतहरू सुन्नुहुन्छ? छोराहरू सत्यस्वरूप, सत्यस्वरूप, उहाँहरूको आवाज मनपर्छ?
एकदम
सुनिराख्नुहुन्छ?
युट्युबमा
युट्युबमा सुन्नुहुन्छ? उहाँहरू पनि क्लासिकलमा चाहिँ एकदमै टप हो नेपालमा, होइन? उहाँहरूको भक्तराज पनि नेपालमा एकदमै राम्रो पपुलर सिङ्गर भएर जानुभएको हो, होइन? अहिले बिचमा गीत गाउन सक्नुहुन्न, त्यो स्थिति छ। ओके, तपाईँलाई घुम्न मन लाग्ने ठाउँ चाहिँ नेपालको?
मुक्तिनाथ अनि पोखरा सब जग्गा एकदम राम्रो जग्गा ठाउँ छ। मनोकामना, चन्द्रगिरी सबै।
घुम्नु भएको छ यिनी ठाउँ? अब कहिले फर्किनुहुन्छ आफ्नो देश?
नेपालमा पहाड छ, नेचुरल ब्युटी।
आफ्नै देश फर्किनको लागि तपाईँ कहिले जानुहुन्छ भारत? अब यो ठाउँ छोडेर
अगाडिको महिनामा।
भनेको अब एक महिनापछि यो देश छोड्नुहुन्छ, फर्किनुहुन्छ कि हुन्न? अब फेरि आउनुहुन्छ कि हुन्न हाम्रो देश?
फेरि आउँछ।
आउनुहुन्छ? फेरि काम हुन्छ रेगुलर यसरी नै?
एकदम। यहाँ
कति वर्ष बस्ने गरी आउनुहुन्छ अब?
नै, बस्नेको लागि नै, कामको लागि, कामको लागि, घुम्नेको लागि।
ए, घुम्नका लागि मात्रै आउने अब? ओहो, अब भनेपछि तपाईँको काम सकिने भयो यहाँ।
अहिले नै, पर बिस्तारै बिस्तारै।
हजुर, ओके, ठिकै छ। अब तपाईँले चाहिँ नेपालमा बसेर यति राम्रो काम गर्नुभयो, होइन? धेरैलाई सङ्गीत पनि सिकाउनु भयो, धेरै बच्चाहरूले पनि सिक्यो होला नि, होइन? त्यो तपाईँले पनि नेपाली भाषा राम्रोसँग सिक्ने प्रयास गर्नुभयो, होइन? नबिर्सिनु होला नेपाली भाषा फेरि उहाँ पुगेर चाहिँ।
नै, नबिर्सनु भयो।
हजुर, बिर्सनु पनि भएन नेपाली भाषा, नेपालीहरूलाई पनि नबिर्सनु है, बिर्सनुहुन्न।
नै, एकदमै नै।
ओके, अब अन्तिममा एउटा गीत गाइदिनुहोस् न, तपाईँकै आफ्नै देशमा गाएको, आफ्नै मातृभाषामा जोडिएको कुनै गीत।
मेरो मातृभाषामा,
हजुर,
मेरो मातृभाषा त हिन्दी छ। त हिन्दीमा एक भजन हुन्छ।
हुन्छ,
मेरो गुरुजीको भजन कम्पोजिसन छ, कृष्ण भजन छ। ए अवधि भाषाको भजन छ।
ओके।
नाथ मोहे अब की बेर उबारो, मोहे अब की बेर उबारो, मोहे अब की बेर उबारो। तुम नाथन के नाथ हो स्वामी, तुम नाथन के नाथ हो स्वामी, मैं हूँ दास तिहारो। करमहीन जन्म को अंधो, करमहीन जन्म को अंधो, मोते कौन निहारो, मोहे अब की बेर उबारो।
आहा, हुन्छ, एकदमै धन्यवाद छ, तपाईँले यति राम्रो गीतहरू गाउनु भएको रहेछ। धेरै कुरा बुझ्ने कोसिस पनि गरेँ, केही कुरा सिक्ने कोसिस पनि गरेँ। नेपालीहरूले पनि तपाईँबाट केही कुरा लिनुभयो होला र तपाईँले पनि नेपालबाट केही कुरा सिकेर जाँदै हुनुहुन्छ। धेरै धेरै शुभकामना छ तपाईँलाई, शुभ यात्रा छ। केही भन्नुहुन्छ तपाईँको अडियन्सलाई?
Stay happy, stay safe in lockdown and enjoy good music.
Okay, thank you so much.
Yeah.
DR movies and film इन्डस्ट्रिजले जसरी नेपाली गायक गायिकाहरू बाहिरी देशमा गएर, विशेषतः भारतमा गएर हिन्दी गीतहरू गाउनुहुन्छ, त्यसै गरी भारतीय सिङ्गरहरूलाई पनि नेपालमा ल्याएर हामीले यो किसिमका गीत सङ्गीतहरू गाइरहँदाखेरि आपसी सम्बन्धलाई अझ सुमधुर पार्नको लागि र संस्कृति आदान प्रदान गर्नको लागि थप मद्दत पुग्छ भनेर हामीले यो किसिमको नयाँ किसिमको प्र्याक्टिस गरेका छौँ। यो गीतको भिडियो हामी तपाईँहरूमा चाँडै नै बजारमा पनि ल्याउनेछौँ र सम्भवतः हामीलाई जानकारीमा भएअनुसार यो पछिल्लो चरणमा लोकदोहोरी विधामा चाहिँ यो पहिलोचोटिको हाम्रो प्रयास हो भन्ने हामीले ठानेका छौँ। अझै अब काहीँ रहेछ भने हामी त्यसलाई पनि अझै प्रमोट गर्ने प्रयास गर्नेछौँ।
मूल छुट्याउने समय दोषी भो, दुईटा खोली मिसिँदा कोसी भो, मान्छे भुल्यो ल्याउमा बरीलाई, मान्छे भुल्यो ल्याउमा बरीलाई, आँखा आँखा जुधेपछि मनले मलाई बुझेपछि बस्यो माया जीवनभरिलाई। समय दोषी भो, दुईटा खोली मिसिँदा कोसी भो, मान्छे भुल्यो ल्याउमा बरीलाई, मान्छे भुल्यो ल्याउमा बरीलाई, आँखा आँखा जुधेपछि मनले मलाई बुझेपछि बस्यो माया जीवनभरिलाई। आँखा आँखा जुधेपछि मनले मलाई बुझेपछि बस्यो माया जीवनभरिलाई।
तिमीले माया गर्छौ भने मेरै भरमा पर्छौ भने हाम्रो माया जीवनभरिलाई। तिमीले माया गर्छौ भने मेरै भरमा पर्छौ भने हाम्रो माया जीवनभरिलाई।
आँखा आँखा जोतेपछि मनले मलाई बुझेपछि हाम्रो माया जीवनभरिलाई। आँखा आँखा जोतेपछि मनले मलाई बुझेपछि हाम्रो माया जीवनभरिलाई।
I started learning in Lucknow from my
तिम्रो माया जीवनभरि, तिम्रो माया जीवनभरि।
तिम्रो मनमा खै के छ थाहा छैन, मलाई तिम्रो साथ नभई भा छैन। माछी भुल्यो ल्याउमा बरीलाई, माछी भुल्यो ल्याउमा बरीलाई, तिमीले माया गर्छौ भने मेरै भरमा पर्छौ भने मेरो माया जीवनभरिलाई। खै के छ थाहा छैन, मलाई तिम्रो साथ नभई भा छैन। माछी भुल्यो ल्याउमा बरीलाई, माछी भुल्यो ल्याउमा बरीलाई, तिमीले माया गर्छौ भने मेरै भरमा पर्छौ भने मेरो माया जीवनभरिलाई। तिमीले माया गर्छौ भने मेरै भरमा पर्छौ भने मेरो माया जीवनभरिलाई।
तयार थिएमा पिराती बुन्नुलाई, वर्ष कुरै शब्द सुन्नुलाई, मान्छे भुल्ने ल्याउमा बरीलाई, मान्छे भुल्ने ल्याउमा बरीलाई, आँखा आँखा जुधेपछि मनले मलाई बुझेपछि बस्यो माया जीवनभरिलाई। पिराती बुन्नुलाई, वर्ष पुरै शब्द सुन्नुलाई, मान्छे भुल्ने ल्याउमा बरीलाई, मान्छे भुल्ने ल्याउमा बरीलाई, आँखा आँखा जुधेपछि मनले मलाई बुझेपछि
बस्यो माया जीवनभरिलाई। आँखा आँखा जोतेपछि मनले मलाई बुझेपछि बस्यो माया जीवनभरिलाई।
माया थिएमा पिराती बुन्नुलाई, कार्के कुरा यही शब्द सुन्नुलाई, मान्छे भुल्ने ल्याउमा बरीलाई, मान्छे भुल्ने ल्याउमा बरीलाई, आँखा आँखा जुधेपछि मनले मलाई बुझेपछि बस्यो माया जीवनभरिलाई। पिराती बुन्नुलाई, वर्ष शब्द यही शब्द सुन्नुलाई, मान्छे भुल्यो ल्याउमा बरीलाई, मान्छे भुल्यो ल्याउमा बरीलाई, आँखा आँखा जुधेपछि मनले मलाई बुझेपछि बस्यो माया जीवनभरिलाई। आँखा आँखा जुधेपछि मनले मलाई बुझेपछि बस्यो माया जीवनभरिलाई। कराउने घर फर्किँदा आमा कराउने, मान्छे भुले लेउमा बरीलाई, मान्छे भुले लेउमा बरीलाई। आँखा आँखा जुधेपछि मनले मलाई बुझेपछि बस्यो माया जीवनभरिलाई। गाई बाख्रा चराउने घर फर्किँदा आमा कराउने, मान्छे भुले लेउमा बरीलाई, मान्छे भुले लेउमा बरीलाई। आँखा आँखा जुधेपछि मनले मलाई बुझेपछि बस्यो माया जीवनभरिलाई। आँखा आँखा जुधेपछि मनले मलाई बुझे बस्यो माया जीवनभरिलाई। मान्छे भुल्यो लेउमा बरीलाई, मान्छे भुल्यो लेउमा बरीलाई। आँखा आँखा जुधेपछि मनले मलाई बुझेपछि बस्यो माया जीवनभरिलाई। समय दोषी भो दुईटा खोली मिसिँदा खुसी भो, मान्छे भुल्यो लेउमा बरीलाई, मान्छे भुल्यो लेउमा बरीलाई। आँखा आँखा जुधेपछि मनले मलाई बुझेपछि बस्यो माया जीवनभरिलाई। आँखा आँखा जुधेपछि मनले मलाई बुझेपछि बस्यो माया जीवनभरिलाई।
तिमीले माया गर्छौ भने मेरै भरमा पर्छौ भने हाम्रो माया जीवनभरिलाई। तिमीले माया गर्छौ भने मेरै भरमा पर्छौ भने हाम्रो माया जीवनभरिलाई।
तर यसो।